हामी फजुल सरकार चाहिँ निर्माण गर्दैनौँ, फजुल खर्च गर्दैनौँ। त्यो आज चाहिँ तपाईँको यो के अरे रिस्क म्यानेजमेन्टको आधारमा भन्दाखेरि यो फजुल खर्चलाई चाहिँ कमसेकम म्यानेज गर्न सकियो भने केही न केही हामीलाई राहत मिल्छ भन्ने चाहिँ खालको चाहिँ के अरे म्यानेज गरौँ हामी। त्यसको लागि मेरो भनाइ, मेरो प्रस्ताव र सुझाव के छ भनेदेखि अहिले हामी चाहिँ सङ्घमा चाहिँ 25-25वटा मन्त्रालय त्यहाँ बनाउँदैछौँ। अब सङ्घीय शासनमा मुलुक गइसके पछाडि प्रशासन सुधार सुझाव आयोगले दिएको प्रतिवेदनको आधारमा के भन्छ भनेदेखि 12 देखि 15वटा चाहिँ मन्त्रालय सङ्घमा चाहिन्छ, प्रदेशमा 7वटा मन्त्रालय चाहिन्छ। अहिले हामी प्रदेशमा चाहिँ 12, 13, 15वटा चाहिँ मन्त्रालय चलाउँदैछौँ, त्यसमा 7मा झारौँ, अनिवार्य 7मा माथि जान नदिउँ, त्यो एउटा चाहिँ प्राथमिकता चाहिँ राखौँ। दोस्रो कुरा चाहिँ सङ्घको सरकार, सङ्घको मन्त्रालय 12 देखि 15सम्म चाहिँ बनाउँ, त्यसले पनि धेरै फजुल खर्च चाहिँ अन्त्य हुन्छ। र तेस्रो कुरा चाहिँ सङ्घ सरकार अन्तर्गत जति विभागहरू छन् ती विभागहरूलाई घटाएर हामी 15वटा विभागमा झारौँ। यति हो भने हाम्रो धेरै चाहिँ फजुल खर्च घट्छ। अर्को फजुल खर्च गर्ने सेतो हात्ती हामी पालेका छौँ। संविधान संशोधन गर्नुपर्ने होला या चाहिँ कानुन संशोधन गर्नुपर्ने होला, संवैधानिक व्यवस्था अनुसार संविधान संशोधन गरेर भए पनि यो अनावश्यक बोझ 77 जिल्लामा बसेको जिल्ला समन्वय समिति भङ्ग गरेर यसलाई खारेज गरेर अब हामी चाहिँ त्यो खारेज गर्दाखेरि कमसेकम 1500 कर्मचारी हाम्रो चाहिँ यता चाहिँ आउने हुन्छ, फजुल खर्च चाहिँ हाम्रो हट्छ, 1500 कार्यालय हाम्रो हट्छ, पन्ध्र चाहिँ पन्ध्र के अरे 77 दुना 154वटा गाडीहरू चाहिँ को फजुल खर्च घट्छ, त्यसको तेल खर्च घट्छ, कार्यालय खर्च घट्छ। ती कार्यालयहरू त्यो सम्पत्तिहरू प्रदेश सरकारले या चाहिँ स्थानीय सरकारले चाहिँ परिचालन गर्ने अवसर पाउँछ। यसो गरेर फजुल खर्चबाट चाहिँ मुक्त भएर सरकार अगाडि बढाउनु भने जनतामा एउटा विश्वास पैदा हुन्छ।